वर्तमान समयमा भारत र पाकिस्तान बीचमा युद्ध चलिरहेको छ। यस युद्धमा निकै नै ठुलो विनाश पनि भइरहेको छ, चाहे त्यो इन्डियाको होस् या फेरि पाकिस्तानको। युद्ध अत्यन्तै भयानक हुन्छ। युद्ध भिडियो गेममा खेले जस्तो या फिल्ममा हेरे जस्तो पटक्कै हुँदैन। यसमा दुवै पक्षको विनाश हुन्छ र मानवीय क्षति हुनु भनेको त अत्यन्तै ठुलो दुःखदायी घटना हो। हुन त यो इन्डिया र पाकिस्तान बीचको युद्ध नयाँ र पहिलो पटक भएको भने पक्कै होइन। इन्डिया र पाकिस्तानका बीचमा परम्परागत दुश्मनी रहेको छ र बेला बेलामा दुई देश बीच युद्ध भइ नै रहेको छ। तर आधुनिक समयमा जहाँ हतियार र प्रविधिको यति ठुलो विकास भइसकेपछि भने यो पहिलो पटक भएको, जहाँ दुवैसँग अत्याधुनिक हतियारदेखि लिएर आणविक बम समेत रहेका छन्। हुन त आणविक बम सबै देशसँग अन्तिम विकल्पका रूपमा रहेका छन्, तर एटमिक बमको प्रयोग गर्नु भनेको स्वयंको विनाश गर्नु झैँ हो र तत्कालको अवस्थामा न्युक्लियर हतियारको प्रयोग हुने अवस्था देखिँदैन। तपाईलाई लाग्न सक्छ यो युद्धको नतिजा कस्तो आउला, युद्धमा कसले जितिरहेको होला, कसको बढी क्षति भइरहेको होला, किनकि युद्धको समयमा मिडिया बाजी र प्रोपागन्डा अत्यन्तै धेरै हुन्छ। वास्तविक समाचार प्रदान गर्ने मिडिया अत्यन्तै कम हुन्छन्। इन्डियन समाचार हेर्दा इन्डियाले जितिरहेको देखाइन्छ, पाकिस्तानी न्युज हेऱ्यो भने पाकिस्तानले नै जितेको र भारतको बढी क्षति भएको देखाइन्छ। वास्तविकता चाहिँ के हो त? कसले जित्ला यो युद्ध? दुई देशमा शक्तिशाली चाहिँ को छ त? कसका हतियार सबैभन्दा घातक छन् त? आज हामी यसका बारेमा कुरा गर्दैछौँ। हामी आज तुलना गर्दैछौँ भारत र पाकिस्तानको, त्यो पनि केवल सैन्य शक्ति मात्र नभएर अन्य सम्पूर्ण क्षेत्रको विस्तृत रूपमा। तुलनालाई सुरु गरौँ दुई देशको भूगोल र जनसङ्ख्याको। भारतको क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर छ। यो संसारको सातौं ठुलो देश हो। भारतको राजधानी नयाँ दिल्ली हो। त्यसैगरी पाकिस्तानको क्षेत्रफल 8,80,940 वर्ग किलोमिटर रहेको छ। यसको राजधानी इस्लामाबाद हो। र तपाईँ हामी सबैलाई थाहा छँदैछ दुवै देशको छिमेकी राष्ट्रहरू चीन, नेपाल तथा बंगलादेश र अफगानिस्तान हुन्। त्यसैगरी जनसङ्ख्याको कुरा गरौँ, भारतको जनसङ्ख्या 141 करोड बढी छ भने यहाँ बहुसंख्यक हिन्दू धर्मावलम्बी रहेका छन्। यहाँ बहुसंख्यक अर्थात् 80% हिन्दू धर्म मान्छन् भने बाँकीले मुस्लिम, इसाई, सिख तथा बुद्ध धर्म मान्छन्। त्यसगरी पाकिस्तानको जनसङ्ख्या 24 करोड छ भने यहाँ 96% मुस्लिम धर्म मान्छन् भने हिन्दू, इसाई तथा सिख धर्म मान्ने यहाँ अल्पसंख्यक रहेका छन्। भारतमा संघीय गणतन्त्र तथा संसदीय प्रणाली छ। यहाँ राष्ट्रपति केवल प्रतिनिधिका रूपमा मात्र रहन्छन् भने प्रधानमन्त्री भारतको कार्यकारी प्रमुख हुन्। त्यसैगरी पाकिस्तानमा इस्लामिक गणतन्त्र र संसदीय प्रणाली छ। यहाँ राष्ट्रपतिमा कार्यकारी शक्ति कम रहेको छ भने यहाँ पनि प्रधानमन्त्री कार्यकारी प्रमुख नै रहन्छ। अर्थतन्त्रको कुरा गर्दा भारतको जिडिपी सन् 2024मा 3.7 ट्रिलियन डलर थियो भने यसको प्रति व्यक्ति आय 2600 डलर रहेको थियो। भारतको जिडिपी आइटी, कृषि, उत्पादन तथा सेवा क्षेत्रमा निर्भर रहेको छ। त्यसगरी पाकिस्तानको जिडिपी सन् 2024मा 340 अर्ब डलर थियो, अर्थात् यो अझै पनि 1 ट्रिलियन डलर पुग्न सकेको छैन। पाकिस्तानको प्रति व्यक्ति आय 1500 डलर थियो भने पाकिस्तानको अर्थतन्त्र कृषि, कपडा उत्पादन तथा सेवा क्षेत्रमा निर्भर रहेको छ। शिक्षा र स्वास्थ्यको कुरा गर्दा भारतको साक्षरता दर 75% रहेको छ भने पाकिस्तानको 58% रहेको छ। भारतमा अन्तर्राष्ट्रिय स्तरका ठुल्ठुला विश्वविद्यालय रहेका छन् भने यहाँ नेपाल लगायत अन्य देशहरूबाट पनि ठुलो सङ्ख्यामा विद्यार्थीहरू अध्ययनरत रहेका छन्। त्यसगरी पाकिस्तानमा चाहिँ अलिक यो अवस्था छैन, किनकि पाकिस्तानमा भइरहने आतंकवादी क्रियाकलापले गर्दा यहाँ अध्ययनका लागि जानु त्यति सुरक्षित मानिएको छैन। स्वास्थ्य सेवाहरूमा पनि भारत पाकिस्तान भन्दा निकै नै अगाडि रहेको छ। यहाँ अन्तर्राष्ट्रिय स्तरको हस्पिटलहरू सञ्चालनमा छन् भने यहाँ सबै खालको उपचार सम्भव रहेको छ, जुन विश्वमा उपलब्ध हुने गरेको छ। तर विशाल जनसङ्ख्याको कारणले भने अलिक प्रभावकारी मान्न सकिएको छैन भारतको स्वास्थ्य सेवालाई। दुई देश बीचको संस्कृति तथा मनोरञ्जनलाई पनि तुलना गरी हेरौँ। तपाईँलाई थाहा नै छ भारतको बलिउड विश्वकै ठुलो फिल्म उद्योग हो। त्यसगरी पाकिस्तानमा पनि फिल्म इन्डस्ट्री रहेको छ जसलाई ललिउड भनिन्छ, तर यो बलिउडको स्तरको भने चाहिँ छैन। भारतको प्रमुख भाषा हिन्दी हो। यहाँ अङ्ग्रेजीदेखि लिएर अन्य क्षेत्रीय भाषाहरू पनि बोलिने गरिन्छ। त्यसैगरी पाकिस्तानमा उर्दू प्रमुख भाषाको रूपमा रहेको छ भने यहाँ उर्दू बाहेक पन्जाबी तथा सिन्धी भाषा पनि बोलिन्छ। तपाईँ हामीलाई थाहा नै छ क्रिकेट दुवै देशमा सबैभन्दा धेरै खेलिने र हेरिने खेल हो। तुलनात्मक हिसाबले क्रिकेटमा पनि भारत पाकिस्तान भन्दा धेरै अगाडि रहेको छ। भारत क्षेत्रफल, जनसङ्ख्या, अर्थतन्त्र तथा अन्तर्राष्ट्रिय प्रभावमा पाकिस्तान भन्दा धेरै अगाडि रहेको छ। यद्यपि दुवै देशको सांस्कृतिक, ऐतिहासिक र सामाजिक पृष्ठभूमिमा धेरै समानता छ। भारतको लोकतान्त्रिक परिपक्वता र आर्थिक विविधता पाकिस्तानको भन्दा बलियो देखिन्छ। र अब हामी कुरा गर्छौँ हामी सबैको प्रतीक्षाको विषय दुई देशको मिलिटरी पावरको।
अन्तमा हामी तुलना गर्दैछौँ दुई देशको सैन्य शक्तिको। भारतको सैन्य शक्ति तीन भागमा बाँडिएको छ, स्थल सेना, जल सेना र वायु सेना। यसका अतिरिक्त भारतसँग प्यारामिलिटरी फोर्सेसहरू पनि रहेका छन्, जस्तै BSF, SSB, CRPF, ITBP र भारतसँग रक्षा अनुसन्धान संगठन पनि रहेको छ, जसलाई DRDO पनि भनिन्छ। यसले नयाँ हतियार तथा प्रविधिको विकास गर्ने काम पनि गर्छ। भारतसँग करिब 12 लाख सक्रिय सैनिक छन् भने 10 लाख रिजर्भ फोर्स रहेका छन्। भारतसँग 4700 बढी ट्याङ्क्सहरू रहेका छन्, जसमा T-90, Arjun, MBT प्रमुख रहेका छन्। बख्तरबन्द गाडीहरू 10,000 छन्। त्यसैगरी 3000 प्लस टवेट तथा सेल्फ प्रोपेल्ड आर्टिलरीहरू रहेका छन्। मिसाइलको कुरा गर्दा ब्रह्मोस तथा अग्नि सिरिजहरू छन्, जसमा अग्नि 1 देखि अग्नि 5 सम्म छ, जसको रेन्ज 700 किलोमिटरदेखि लिएर 6000 किलोमिटरसम्म रहेको छ। यिनले परमाणु हतियारलाई समेत लिएर जान सक्छन् र आफ्नो सही निशानामा आक्रमण गर्न सक्छन्। अन्य क्रुज मिसाइलहरू जस्तै ब्रह्मोस, जसको रेन्ज 500 किलोमिटर हो, यो ध्वनिको गतिभन्दा 3 गुणा बढी गतिमा उड्न सक्छ। निर्भय, जसको रेन्ज 1000 किलोमिटर बढी रहेको छ र यो पनि घातक मिसाइल अन्तर्गत पर्छ। कुरा गरौँ भारतको एन्टी मिसाइल सिस्टम तथा एयर डिफेन्स सिस्टमको। पहिलो नम्बरमा छ आकाश मिसाइल सिस्टम, जसको रेन्ज 25 देखि 30 किलोमिटर हो भने यो सुपरसोनिक रहेको छ, मतलब ध्वनिभन्दा 2.5 गुणा गतिमा उड्न सक्छ। दोस्रो छ बाराक 8। यो मिडियम रेन्ज सिस्टम हो, जसको रेन्ज 70 देखि 100 किलोमिटर छ र यसलाई भारत तथा इजरायलले संयुक्त रूपमा विकास गरेका हुन्। तेस्रोमा छ S-400 Triumph। यो long range surface to air missile system हो, जसको रेन्ज 400 किलोमिटर छ। यो हाइपरसोनिक सिस्टम हो। यो म्याक 14मा उड्न सक्छ। यसलाई रुसले बनाएको हो, जसलाई 2021मा भारतले 5 युनिट खरिद गरेको थियो। भारतले ब्यालिस्टिक मिसाइल डिफेन्स प्रणालीको पनि विकास गरेको छ, जसले 2000 किलोमिटरसम्मको रेन्जमा आफ्नो निशाना साध्न सक्छ। भारतसँग हालसम्म ICBM जस्ता हाई रेन्जको मिसाइल सिस्टम भने उपलब्ध रहेको छैन। भारतीय वायु सेनामा कुल 1,40,000 सैनिक कार्यरत छन्। त्यसैगरी भारतसँग जम्मा 550 प्लस लडाकु विमान रहेका छन्, जसमा राफेल, सुखोई 30, मिराज 200 तथा मिग 29 समावेश छन्। त्यसैगरी 650 प्लस हेलिकप्टर छन्, जसमा अपाची, ध्रुव, MI-17 रहेका छन्। इजरायल हेरोन तथा स्वदेशी रुस्तम ड्रोन सिस्टमले भारतीय वायु सेनालाई अधिक बलियो बनाएको छ। कुरा गरौँ इन्डियन नेभीको, जसमा करिब 67,000 सैनिक छन्, जसमा दुईवटा एयरक्राफ्ट क्यारियर INS Vikramaditya र INS Vikrant रहेका छन्। भारतसँग करिब 17 भन्दा बढी सबमेरिन छन्, जो न्युक्लियर पावर तथा डिजल दुवैबाट चल्न सक्छ। अन्य डिस्ट्रोयरहरू 80 प्लस रहेका छन्। इन्डियन नेभी अत्याधुनिक प्रविधियुक्त रहेको छ। भारतको न्युक्लियर पावरको कुरा गर्दा 160 प्लस एटोमिक बम रहेका छन्, जसले एकै क्षणमा सिङ्गो सहर ध्वस्त गर्न सक्छ। भारतको रक्षा बजेट 2024-25मा लगभग 70 अर्ब अमेरिकी डलर रहेको थियो, जुन अमेरिका र चीनपछि विश्वको तेस्रो ठुलो रक्षा बजेट हो। भारतको सैन्य शक्ति विश्वकै बलियो र सुसङ्गठित मध्ये एक पर्छ। सन्तुलित रक्षा नीति, आधुनिक प्रविधिको प्रयोग, परमाणु शक्ति तथा अन्तरिक्ष क्षमताले भारतलाई रणनीतिक रूपमा शक्तिशाली राष्ट्र बनाएको छ। अब कुरा गरौँ पाकिस्तानको सैन्य शक्तिको। पाकिस्तानमा पनि भारतमा चाहिँ तिनै प्रकारका सैन्य शक्ति रहेका छन् र यसमा फ्रन्टियर कर्प्स, रेन्जर आदि नामका प्यारामिलिटरी फोर्स पनि रहेको छ। पाकिस्तानको गुप्तचर संस्थाको नाम ISI हो, जुन विश्वकै चर्चित मध्येको एकमा पर्छ। पाकिस्तानमा 6,50,000 सक्रिय सैनिक छन् भने 5 लाख रिजर्भ फोर्स पनि रहेको छ। पाकिस्तानसँग 2800 प्लस आधुनिक ट्याङ्कहरू रहेका छन्, 4000 प्लस बख्तरबन्द गाडी र 2000 प्लस टवेड तथा सेल्फ प्रोपेल्ड आर्टिलरी रहेका छन्। पाकिस्तानसँग अब्दाली, गजनबी, शाहिन तथा गौरी सिरिजका मिसाइलहरू रहेका छन्, जसको रेन्ज 180 किलोमिटरदेखि 2000 किलोमिटरसम्म रहेको छ। पाकिस्तानले आफ्ना सम्पूर्ण मिसाइलहरूलाई केवल भारतीय भूमिलाई टार्गेट गरेर बनाएको छ। पाकिस्तानको एयरफोर्सको कुरा गर्दा यसमा 70,000 प्लस जनशक्ति छ भने पाकिस्तानसँग 350 प्लस लडाकु विमान छन्, जसमा US made F-16, China made JF-17 र Z-10C प्रमुख रहेका छन्। पाकिस्तानी नौसेनामा 25,000 प्लस सैनिक छन् भने 5वटा फ्रान्स मेड सबमेरिन पनि रहेको छ। 10वटा फ्रिगेट्स तथा केही मिसाइल बोट पनि पाकिस्तानसँग रहेको छ। पाकिस्तानको परमाणु शक्तिको कुरा गर्दा 165 प्लस परमाणु वारहेड रहेका छन्, जसले केही क्षणमै कुनै पनि सहर समाप्त गर्न सक्छ। पाकिस्तानको सन् 2024मा डिफेन्स बजेट 10 अर्ब अमेरिकी डलर रहेको थियो, जसले परमाणु कार्यक्रम, ट्याङ्क तथा मिसाइल प्रणालीलाई प्राथमिकता दिएको थियो। JF-17 thunder चीनसँग मिलेर पाकिस्तानले बनाएको प्रमुख लडाकु विमान हो। अल खालिद ट्याङ्क पनि स्वदेशी रूपमै निर्माण गरिएको हो। पाकिस्तानले धेरै सैन्य उपकरणहरू चीन, टर्की तथा अमेरिकाबाट खरिद गर्ने गर्छ। निष्कर्षमा भारत सैन्य संख्या, रक्षा बजेट, समुद्री शक्ति तथा मिसाइल प्रविधिमा पाकिस्तान।
भन्दा धेरै अगाडि छ। त्यसैगरी पाकिस्तान सानो भए पनि परमाणु क्षमता र चीनसँगको सैन्य साझेदारीले पाकिस्तान पनि कम रहेको छैन। तपाईलाई कस्तो लाग्यो त भारत र पाकिस्तान बीचको यो तुलना? यस्तै रोचक भिडियोका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।